फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ
समाचार चाहिँ गलत होला भन्नुभएको उहाँले।
त्यो समाचार गलत हुन
यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ। यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलो। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50% समाचार गलत भयो ल होला
समाचार गलत होला त्यसो भए।
जुन चाहिँ नै एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कुन कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु भन्ने निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीहरूले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ यहाँ चाहिँ सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू पार्टीहरूका चाहिँ किन पत्र काटिन, एमाले मात्रै किन काटियो, त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ खारिज गरियो छ, त्यो माग गर्छौँ। धन्यवाद। अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ। यहाँ गणतन्त्रवादी विरोधी, व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न। हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ।
ए
त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ, 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिन बाध्य भइरहेको अवस्था छ।
ए ए
त्यसैले त्यो एकदम सानो कुरा हो, यो त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भने मात्रै हो।
ठिक छ, हुन्छ। हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।
खानेपानीमा चाहिँ कम्प्लेन गरेका छौँ, कति बेला फोन उठ्दैन। शाखा कार्यालयमा भन्यो भने बजेट पठाएको छैन, लिकेज टाल्ने बजेटै पठाएको छैन भनेको छ। सिओलाई फोन गर्दा अब धेरै मिटिङमा हुनुहोला, हामी जस्तो चाहिँ वडा अध्यक्षको फोन नउठ्ने होला, कसको उठ्ने हो त्यसले चाहिँ ताकेता गरेर यहाँ मेयर साहब पनि हुनुहुन्छ, बोर्डमा को को जानु भएको छ, हाम्रो दुईजना सरहरू जानुभएको छ, एउटा वकिलको एकदमै जान्ने सर जानुभएको छ, अर्को चाहिँ इन्जिनियर जानु भएको छ। यो चाहिँ यो कुरामा हेर्ने कि नहेर्ने, करोडौँ वर्षको अरब रुपियाँ खर्च गरेर बाटो पिच गरेको छ, त्यो बाटो जति सबै सामान्य खर्चले हुने चिज चाहिँ हाम्रो बाटोहरू ध्वस्त खानेपानीले गरेर राखेको छ भने र त्यो पानी पाइएको छैन भनेको छ फेरि जनताले, त्यहाँ लिकेजमा त्यत्रो पानी चाहिँ गइरहेछ, त्यसको बारेमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? त्यो कार्यकारीलाई यहाँ बोलाएर इन्सपेक्ट गर्न लिन सकिन्छ कि सकिन्न? हामी सेयर होल्डर हो नि, त्यहाँको केयुकेएलको सेयर होल्डर हुने, पैसा हामीले हालेका छौँ, लगानी गरेका छौँ, दुईटा बोर्ड मेम्बर पठाएका छौँ, त्यो नियुक्तिको चाहिँ अध्यक्षतै यहाँ नगरपालिका बसेको थियो भने हाम्रै संयोजक बस्नु भएको थियो त्यो नियुक्ति गर्दा। आजको दिनसम्म यो काठमाडौँमा हेर्नुहुन्न कि काठमाडौँभन्दा बाहिर बस्नुहुन्छ यहाँको हाकिमहरू? त्यो बाटो त्यत्रो लिकेज भएको छ, कहिले त्यहाँ कुरा गर्नु पर्दैन। खानेपानी त्यति लिकेज भएको ठाउँ त्यो हामीले पिच गरेका छौँ करोडौँ, त्यो अघि पनि भनिसकेँ त्यो कुरा। अनि त्यहाँ हो त्यो त भयो भयो, एक्सिडेन्ट परेर मान्छे चाहिँ हस्पिटलमा भएको छ, गाली जति सबै वडा अध्यक्ष र जनप्रतिनिधिले खाने हो, यसबारेमा चाहिँ सोध्नु पर्छ पर्दैन? यो एकदमै ठुलो गम्भीर चाहिँ यसमा चाहिँ आपत्ति छ। यो सिओ अस्ति नियुक्त भएको सिओले हामी जस्तोको फोन नउठ, कसको फोन चाहिने हो उहाँलाई, होइन? त्यही अनुसारको चाहिँ यहाँ कुरा गर्नु पर्यो। यो जाने बोर्ड मेम्बर हो कि यहाँ कार्यकारी सर यहाँ हुनुहुन्छ, होइन भने त्यस्तालाई बर्खास्त गर्नेसम्मको चाहिँ कुरा पनि गर्नु पर्यो। बजेट नपठाउने हाकिमलाई किन राख्ने, लिकेजको बजेटै पठाउँदैन भन्ने चाहिँ यस्तो यस्तो कुरा छ कि बोर्डले पास नगरिदिएर हो कि यहाँ सरहरू हुनुहुन्छ उहाँहरूले जवाफ दिनु पर्यो। बोर्डले पासै नगर्ने, बोर्डै नबस्ने हो भने त्यस्तो बोर्डमा जान के अर्थ? तर जनतालाई दुःख दिने गरी खानेपानीले काम गर्न पाइएन।
यसमा ठुलो आपत्ति पनि छ। कसरी हुन्छ कार्यकारी सरले, मेयर साहबले कसले भनेर मान्नुहुन्छ? तत्काल त्यो चाहिँ 2-3 दिनभित्र त्यो लिकेजहरू टोटल्ली काठमाडौँको लिकेज टाल्न पर्यो। अरौँ खर्च भएको छ, त्यो चाहिँ लिकेज टाल्न त 1 करोडको बजेट छुट्यायो भने काठमाडौँको सबै लिकेज टालिन्छ नि त। झारा टार्या जस्तो काम गर्नु भएको छ खानेपानीले। खालि जनता पैसा उठाउने, पानी नदिने, पैसा मात्रै उठाउने काम। अझ ढलको सुद्धा पैसा लिनुहुन्छ, ढल जति हामीले काम गर्छौँ। त्यस कारणले यो कुरामा चाहिँ गम्भीर रूपमा सोच दिनको लागि हार्दिक अनुरोध गर्छु।
त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट भएको भए 90% प्रस्ताव अहिले आउने नगरसभामा पेश हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।
उहाँहरूले छलफल मात्रै भएको, त्यस्तो केही निर्णय भएको छैन भन्दै हुनुहुन्छ।
होइन, बजेट चाहिँ जस्तो मस्यौदा पेश भएको बजेट त त्यही पास भएको हो नि त, होइन? नगरसभामा 160 जवान 61 जवानलाई त्यो बजेट कपी तपाईँहरूले दिनुभएको छ, त्यसमा 50% छुट भनेर त्यसमा राखेकै छ, प्रिन्ट छ भनेर भन्दाखेरि त्यो जुन बजेट चाहिँ हो हुबहु पास भएको हो नि त बजेट कपी त। या त त्यहाँ चाहिँ संशोधन भनेर त्यो हटाउने प्रस्ताव भएको भए त्यो हामी म स्वीकार गरौँला,
यो अलिकति यसमा मैले प्रश्न पार्नुपर्छ जस्तो लाग्यो होइन। यो अहिले सम्पदा तथा पर्यटन समितिमा यो हामीले चारवटा क्षेत्र तोकेरै अगाडिको भाग जुन फसाद परिवर्तन गर्ने भनेर चाहिँ हामीले जुन कुराहरू गरिराखेका छौँ, त्यो फसाद परिवर्तनको लागि अहिले डिजाइन बन्दै गरेको र त्यो डिजाइनहरू बन्दै गर्दाखेरि त्यो के कस्तो रूपमा उनीहरूलाई त्यो छुट दिने कुरा त्यो विषयमा चाहिँ हुन सक्छ। अरू विषयमा सम्पदा तथा पर्यटन विभागले दाइ एकैछिन है, मैले दाइलाई भनेको थिएँ
होइन? म प्रशासन विभागलाई अनुरोध गर्छु त्यो बजेट गएको चाहिँ 81-82 मा दिएको बजेट त्यो मस्यौदा कपी एकचोटि प्राप्त गरौँ।
त्योभन्दा फरकमा सम्पदा तथा पर्यटन समितिले चाहिँ सूचना ननिकालेको र समाचार नदिएको कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले यहीँ स्पष्ट हुन्छ कि साथीहरू कन्फ्युजमा हुनुहुन्छ, साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो साथीहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो बजेटको मस्यौदा हेर्नु होला, किनभने बजेट त हामीले जस्तो पेश गरेको त्यही पास गरेको हो नि त।
होइन, बजेटको होइन, उहाँहरूले भन्नुभएको चाहिँ समाचार चाहिँ
भने फसादको त अलगै छ, फसादको त संशोधन गर्नुपर्ने त्यो बाँकी नै छ।
गलत होला भन्नुभएको उहाँहरूले,
त्यो समाचार गलत हुन
ए त्यसोमा ठिक छ, ठिक छ, त्यो बजेट होइन, त्यो मस्यौदामा 50% छुट भनेर प्रिन्ट भएर आएको चिज हुबहु बजेट पास भएको भए चाहिँ प्रिन्ट अहिले आउने बजेट कपीमा पनि त्यो 50% हुनु पर्यो भन्ने मेरो मान्यता मात्रै हो।
त्यो चाहिँ भन्नु। यस्तो छ, काठमाडौँ महानगरपालिकाको आफ्नै अनलाइन पत्रिकाबाट आएको समाचार विषयमा चाहिँ बोलो। अब अरू पत्रकार पत्रकारिता गर्नेहरूले के
भने त्यसमा बोले होइन, मैले त्यो त सुन्ने समाचारमा आएको 90% हो, तर हाम्रो तपाईँले मेयर साहबले पेश गरेको बजेट कपीमा 50%।
समाचार गलत होला त्यसो भए।
समाचार गलत भयो त होला, मस्यौदा त मेयर साहबले पेश गरेको नगरसभामा पेश गरेको बजेट कपी त त्यो गलत नहोला, किनभने हामी 160 बसाइ जवानसँगै छ त्यो आर्थिक विधेयकमा जस्तो त्यो राजस्व जस्तो होइन, त्यो भएको चिज त जस्तो हो त्यस्तै पास गरेको त्यो चिज हुनु पर्यो भन्ने मात्रै हो।
हजुर, त्यही चिज नै हुन्छ नि, हाम्रो ऐन कानुनमा जे हो त्यही मात्रै हुन्छ।
होइन, तर कस्तो भने अहिले फाइनल बजेट कपीमा त्यो प्रिन्ट चाहिँ छुटिएको छ, त्यो छुटिएकोले चाहिँ अब त्यसले गर्दाखेरि नक्सा त्यो भवन विभागले के गर्नुभएको छ 100% दस्तुर चाहिँ उहाँले चाहिँ लिन बाध्य भइरहेको अवस्था छ।
ए ए ए
त्यसैले त्यो एकदम सानो कुरा हो, यो त्यो सानो कुरा हो।
ठिक छ, त्यो पुसको
सानो कुरालाई चाहिँ अब हामी चाहिँ अब चाहिँ भवन विभागलाई निर्देशन दियो भने कार्यपालिकाले निर्देशन गरेर लागू गर्न सक्ने अवस्था हुन्छ, या त आउनु नगरसभामा त्यो एड्रेस हुनु पर्यो भन्ने मात्रै हो।
ठिक छ, हुन्छ, हस् हस्, धन्यवाद। 23 नम्बर प्रस्तावको लागि योजना अनुगमन निकाय।
प्रमुखज्यूको अनुमतिले यो पनि कानुनकै व्यवस्था भएको हुनाले मैले नै सम्मानित बैठक समक्ष राख्ने अनुमति चाहेँ। रोप लाइट सक्ने र यस्तो
राख्ने भयो भने एउटा पाटो र वडाले गर्नु पर्यो भने राख्नु पर्यो होइन। अर्को कुरा चाहिँ यो चाडपर्व तथा विशेष अवसरको अवसरमा, अर्को कुरा चाहिँ यो चाडपर्व तथा अन्य विशेष अवसरमा केही दिन वा केही घण्टा भनेको छ, त्यो केही दिनले 364 दिनसम्म गन्छ कि गन्दैन, त्यो चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। हामी कि केही दिन भनेपछि त्यो 364 दिनसम्मलाई मान्नुपर्ने हुनसक्छ, त्यही भएर यसलाई क्लियर गर्दा सजिलो होला जस्तो लाग्छ।
अस्थायी लेखिदिनु, अस्थायी होइन, खाएर अस्थायी भनेपछि
होइन, दिन तोकेरै गर्नु पर्यो, हप्ता दिन होइन कि 1 2 3 कति दिन हो, दिन तोक्नु पर्यो।
बढीमा कति यति
ल,
बढीमा ल संशोधन सहित पास।
मेरो यसमा एउटा सुझाव प्रमुखज्यू, यसमा मेरो सुझाव के छ भने जात्रा पर्व भयो, अहिले डान्स रेस्टुरेन्टहरू लगायतले रातभरि झिलमिली बत्ती बारेर एक किसिमको अस्वाभाविक रूपमा देखाएको छ। यसमा के छ, ठमेलमा मात्रै त्यो दिने हो कि ठमेल त अब एक किसिमको चाहिँ पर्यटनै भयो। अब हाम्रो चाबलमा त मैले देखाएको छु पुरै झिलिमिली बत्ती बाहिर लाइटिङ राखेर एकदम छ। यसमा यो सम्बोधन भएको छैन। यो वास्तवमा अलिकति यसमा पनि सम्बोधन होस् भन्ने म चाहन्छु।
त्यो चाहिँ हाम्रो मापदण्डभन्दा बाहिरकोलाई चाहिँ काटिदिने, त्यो बत्तीहरू त्यो राख्न पाइने छैन। हस्, धन्यवाद। प्रस्ताव नम्बर 24 मा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध 24, 25, 26 तीनवटा प्रस्ताव अन्तर्राष्ट्रिय विभागलाई राख्नु हुन अनुरोध छ।